नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। म यति बेला छु पोखरा रङ्गशालाको यो निर्माणाधीन अवस्थामा रहेको सुटिङ हल। सायद राजधानीपछि पोखरा पहिलो यो सुटिङ हल निर्माण कार्य सम्पन्न हुँदैछ। र यो सुटिङ नेपालको लागि सम्भावना भएको एउटा खेलकुद मध्येको एउटा हो र रङ्गशालाको यो दक्षिणपट्टिको साइडमा यो भागमा चाहिँ यो निर्माण कार्य भइरहेको छ। हुन त यसअघि पनि राष्ट्रिय खेलकुद परिषदले पटक पटक रकम विनियोजित गरेर यो सुटिङ हल निर्माणको लागि रकम विनियोजित गरेको थियो, त्यो सम्भव हुन सकेन। तर अहिले गण्डकी प्रदेश सुटिङ सङ्घले यति बेला आफ्नै पहलमा यो सुटिङ हल निर्माण कार्य सुरु गरेको छ र त्यसको करिब करिब हामीले यहाँ देख्न सक्छौँ 60% भन्दा बढी काम सम्पन्न भइसकेको छ। र मसँग यति बेला कुराकानीमा हुनुहुन्छ गण्डकी प्रदेश टेनिस सङ्घका महासचिव पुरन कुँवर। स्वागत छ यहाँलाई।
धन्यवाद केशव सर।
तपाईँहरूको नयाँ कार्य समिति आउने बित्तिकै यो एउटा नयाँ पहल सुरु गर्नुभयो। नेपाली खेलकुदका लागि, गण्डकी प्रदेशको खेलकुद लागि मात्रै नभई नेपाली खेलकुदका लागि पनि यो एउटा महत्त्वपूर्ण पक्ष हो। सुटिङ खेल्नको लागि भौतारिने हाम्रा धेरै खेलाडी साथीहरूलाई तपाईँहरूले अब एक ठाउँमा ल्याउने चाहिँ जुन पहल गर्नुभएको छ, यो पहलको सुरुवात चाहिँ कसरी भयो?
यहाँलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र नेपालमा काठमाडौँ बाहेक कुनै पनि प्रदेशहरूमा चाहिँ यो सुटिङको खेलको चाहिँ विशेष खेल भएकोले गर्दाखेरि कहीँ पनि यसको चाहिँ खेल मैदानहरू चाहिँ छैन, पूर्वाधारहरू केही पनि छैन।
पूर्वाधार छैन,
तर हालसाल चाहिँ यहाँनिर चाहिँ यो प्रदेश खेलकुद परिषदले चाहिँ यो जग्गा चाहिँ दिएको छ, तर यसको लागि पूर्वाधारको लागि केही पनि यहाँ चाहिँ रकमहरू चाहिँ नदिएकोले गर्दाखेरि चाहिँ हामी यो नयाँ कार्य समिति आइसकेपछि, विशेष गरेर जिल्लाको कार्य समिति र प्रदेशको कार्य समिति आइसकेपछि हामीले के पहल गर्यौँ त भन्दाखेरि अब यो विशेष खेललाई कसरी यो क्षेत्रमा चाहिँ प्रमोसन गर्ने भन्ने हिसाबले गर्दाखेरि यो टुरिज्मको पनि हब भएकोले गर्दाखेरि यो सुटिङलाई चाहिँ यहाँ हामीले चाहिँ विशेष गरेर व्यक्ति व्यक्तिबाट, संस्था संस्थाबाट पैसा उठाएर चाहिँ यसको हामीले चाहिँ सुरुवात गरेका छौँ। र यसको कम्तीमा पनि लागत खर्च अहिले हामीले 45 लाख जति चाहिँ हामीले चाहिँ यसको लागत खर्चको एस्टिमेट गरेका छौँ। र अहिलेसम्म हामीलाई सहयोग गर्ने मध्येमा चाहिँ हामीलाई एउटा संस्था छ जसले चाहिँ हामीलाई यो पोखरा विशेष गरी महोत्सव भइराखेको छ, त्यो पोखरा महोत्सवकोमा चाहिँ हामीलाई युनाइटेड क्लबले यसको लागि चाहिँ रु 5 लाख रुपियाँ चाहिँ दिनुभएको छ भने त्यस्तै गरेर इन्डिभिजुअल दाताहरू थुप्रै हुनुहुन्छ जसले 50,000, 25,000, 1 लाखसम्म दिनुभएको छ। र यसै गरेर हामीले करिब करिब अब यो 2-3 महिनाभित्रमा चाहिँ यसलाई सम्पन्न गर्ने प्रयासमा चाहिँ छौँ। र हाम्रो अनुरोध के भन्दाखेरि राष्ट्रिय खेलकुद परिषद र प्रदेश खेलकुद परिषद र जिल्ला खेलकुद परिषदलाई यो विशेष गेम भएकोले गर्दाखेरि र यो अन्तर्राष्ट्रिय ओलम्पिकमा पनि भाग लिने भएकोले गर्दाखेरि कम्तीमा यो क्षेत्रमा लगानी गरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। र सँगसँगै पोखरेलीहरूलाई पनि यो खेल सुरुवात भइसकेपछि यो विशेष खेल भएकोले गर्दाखेरि मलाई लाग्छ के भन्दाखेरि चाहिँ नेपाल चाहिँ लाहुरेहरूको देश पनि हो, जहाँ लाहुरेहरू चाहिँ विदेश जाने र विशेष गरेर नेपाली सेनामा, भारतीय सेनामा र ब्रिटिस सेनामा र सिङ्गापुरमा पनि जाने भएकोले गर्दाखेरि हामीले यो प्रयोजन गऱ्यो भने यो राष्ट्रिय र अन्तर्राष्ट्रियमा मेडल ल्याउनुलाई पनि सफल हुन्थ्यो भन्ने मलाई लाग्छ। र यो सँगसँगै हामीले यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एउटा चाहिँ हल बन्दैछ। यहाँ हामीले एउटा 10 मिटरको गन सुटिङको लागि चाहिँ गर्न सक्छौँ र 25 मिटरको लागि पनि हामीले प्रयास गरिराखेका छौँ भने उतापट्टिको साइडमा चाहिँ हामीले यो प्यारेट सुटिङ भन्ने हुन्छ, त्यो विशेष गरेर धेरै धेरै देशहरूमा चाहिँ प्यारेट सुटिङहरूको चाहिँ यो एउटा मनोरञ्जन गेम हुन्छ।
खेलहरू आयोजना
यो विशेष गरेर यो सुटिङ गर्नुलाई चाहिँ हामीले उताको खेल मैदानलाई चाहिँ रोजिराखेका छौँ र प्रयास चाहिँ जारी छ। र हाम्रो सम्पूर्ण पोखरेलीहरूलाई चाहिँ हामीले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो यो कार्यमा सहयोग गरिदिनु होला र हामीलाई पनि कम्तीमा एउटा नयाँ खेललाई प्रवर्धन गरिदिनु होला। नयाँ खेललाई चाहिँ तपाईँले चाहिँ पोखरामा पनि आयो भनेर पर्यटनमा चाहिँ यसले पनि सेवा।
हुन त म तपाईँलाई रोक्न चाहेँ, तपाईँले यो सबै कुरा गरिरहँदा भगवती केसी जसले ओलम्पियन होइन, एकजना गण्डकी प्रदेशकै महिला बागलुङको हुनुहुन्छ। गण्डकी प्रदेशले सुटिङमा नै ओलम्पियन खेलाडी जन्माइसकेको अवस्था हो होइन। अब हुन त बिना पूर्वाधार त्यो उहाँले आफ्नो पहलमा त्यसरी ओलम्पिकसम्म पुग्नुभयो होइन। अब सबभन्दा पहिला त हाम्रो यो सुटिङ हल बन्यो, निर्माण तपाईँले यति मेहनत गर्नुभएको छ होइन, 35 लाखको एउटा परियोजना ल्याएर रङ्गशालामा एउटा नयाँ प्रोजेक्ट बन्दैछ, परियोजना बन्दैछ। अब खेल सामग्रीको कुरा हुन्छ नि त।
हजुर।
मुख्य कुरा त यसमा चाहिने त बन्दुकहरू चाहियो होइन, यसमा सुटिङका चाहिँ अहिले अत्याधुनिक खेल सामग्रीहरू चाहिए।
हजुर।
त्यो सामग्रीको बारेमा यहाँले के सोच्नु भएको छ?
धन्यवाद केशव सर। हामीलाई यो यसको लागि जुन चाहिने खेल सामग्रीहरू छ, भर्खरै मात्रै हाम्रो केन्द्रीय अध्यक्ष, हाम्रो सुटिङ सङ्घका केन्द्रीय अध्यक्ष चाहिँ हाम्रो पोखरामा आउनुभएको थियो र उहाँले चाहिँ यो खेल मैदानलाई हेरेर अब यसलाई चाहिने पूर्वाधारहरू चाहिँ तपाईँले बनाउनुहोस् र चाहिने सामग्रीहरू चाहिँ हाम्रो केन्द्रबाट सकेसम्म धेरैभन्दा धेरै चाहिँ उपलब्ध गराउने उहाँले चाहिँ एउटा वचनबद्धता दिनुभएको छ। र हामी यस्तैसँग हाम्रो प्रदेश खेलकुदलाई पनि अनुरोध गर्न चाहन्छौँ र हाम्रो यो धेरै संस्थाहरू छन्, विशेष गरेर नेपाल आर्मीहरू, त्यस्तै गरेर सशस्त्रहरू छन् होइन। अब यो खेललाई प्रमोसन गर्नलाई उहाँहरूको पनि मुख्य भूमिका हुने भएकोले गर्दाखेरि।
जस्तो अब हामी एकदमै अब 10औँ राष्ट्रिय खेलकुदको एकदम नजिक सङ्घारमा पनि छौँ होइन।
हजुर हजुर हजुर।
अब तपाईँहरूले पनि गण्डकीको प्रतिनिधित्व गर्दै 10औँ राष्ट्रिय खेलकुदमा सहभागिता जनाउनुहुन्छ। हाम्रो खेलाडी उत्पादन या खेलाडी भएको अवस्था चाहिँ के छ?
अहिले हाम्रोमा खेलाडीहरूको सूचीकृत गर्ने काम चाहिँ भइराखेको छ र विशेष गरेर यो अहिले कास्कीमा, स्याङ्जामा र पर्वतमा र पुस्मामा चाहिँ यो खेलकुदको छ र सँगसँगै यो 5वटा जिल्लामा चाहिँ यो विशेष खेल चाहिँ छ।
बागलुङमा नि होला है।
बागलुङमा पनि छ। विशेष खेल 5वटा जिल्लामा भएकोले गर्दाखेरि र हाम्रो अहिले चाहिँ खासै खेल सामग्री छैन। हामी खुल्ला मैदानमा यसको चाहिँ प्र्याक्टिस गर्ने चाहिँ चलन भइराखेकोले गर्दाखेरि अब केही कार्यक्रमहरू पऱ्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता गर्नु पऱ्यो भने काठमाडौँ नै जानुपर्ने बाध्यताहरू छ र त्यसलाई बाध्यतालाई चाहिँ विशेष गरेर हामीले यो सुटिङ रेन्ज बनाइसकेपछि कम्तीमा यस क्षेत्रका मान्छेहरूले यो सुविधा लियोस् भन्ने चाहिँ हाम्रो चाहिँ चाहना छ।
तपाईँ धेरैभन्दा धेरै खेलाडीलाई बोलाएर यो यसलाई चाहिँ विद्यालय स्तरबाट या जनस्तरबाटै यसलाई चाहिँ माथि उठाउन चाहनुहुन्छ।
हजुर। हजुर हजुर। हामी
अब यो कति दिनमा यो पूर्वाधार यो निर्माण भएर सकिएला त? के
यो करिब करिब हामीले अब यसलाई 3 महिनाभित्रमा चाहिँ यहाँ यो कार्यक्रमलाई सकेर एउटा राष्ट्रिय प्रतियोगिता पनि गर्ने चाहिँ हामीले चाहिँ सोचेका छौँ। र विशेष गरेर अहिले खेल छनौटको जुन क्रम छ राष्ट्रिय गेमको लागि चाहिँ हामीले यसको लागि चाहिँ धेरै जिल्लाहरूले प्रश्नहरू सोधिराख्नु भएको छ, तर चाहिँ हामीलाई अहिले पूर्वाधार पनि सकिएको छैन र सँगसँगै हाम्रोमा खेल सामग्री पनि पर्याप्त नभएकोले गर्दाखेरि यसका लागि प्रदेश खेलकुद र जिल्ला खेलकुदसँग चाहिँ सहकार्य गरेर यसलाई कसरी चाहिँ राम्रो र कसरी चाहिँ पदक ल्याउने वातावरण बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ सरसल्लाह गरेर अगाडि बढ्नेछौँ। धन्यवाद।
धन्यवाद पुरन।
Thank you.
र यति बेला मैले कुराकानी गरेँ गण्डकी प्रदेश सुटिङ सङ्घका महासचिव पुरन कुँवरसँग। र तपाईँहरू पनि देख्न सक्नुहुन्छ यो पूर्वाधार अब अन्तिम अन्तिम चरणमा चाहिँ अब सम्पन्न हुने तर्खरमा छ। र यो सुटिङ रेन्ज बनिसकेपछि पक्कै पनि गण्डकी प्रदेशबाट प्रतिभावान खेलाडीहरू उत्पादन हुने लक्ष्यका साथ उहाँले जुन काम गर्नुभएको छ यसको लागि पनि उहाँहरू बधाईको पात्र हुनुहुन्छ। र सुटिङ सङ्घ यो निर्माण कार्यको लागि पनि यहाँहरूले आफ्नो तर्फबाट सहयोग र सहकार्य गर्न सक्नुहुन्छ। पोखरा स्पोर्ट्सलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस् भन्दै आजको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।